गाइस, तपाईहरुलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। आज चाहिँ हामी सुँगुरको आन्द्रा भुँडी पकाउन गइरहेको छौँ। खतरा मिठो टेस्टी यम्मी यम्मी। भिडियो अन्तिमसम्म हेरिदिनुहोस् होला। आज हामी आन्द्रा भुँडी, सुँगुरको आन्द्रा भुँडी र माथि पहाडबाट लेकबाट ल्याएको याङबेन पकाउँदैछौँ। हाल्नु। यो चाहिँ सुँगुरको आन्द्रा भुँडी हो।
आगो धेरै भयो।
ठिकै छ। आगोमा पकाउँदैछौँ।
आगोमा पकाएको मात्रै मिठो हुन्छ, टेस्टी टेस्टी।
हो।
यमी यमी।
हो।
कुजानु मिकिङ थोक्तुङ।
यारिक यारिक भन्नु।
यारिक यारिक कुजानु।
यारिक कुजानु।
याक्थुम्बा सासे कन सामा।
पुङ। हाम्रो भाउजू बिचरा भाँडा मस्काउँदै हुनुहुन्छ। अब नुन लाउँदैछु।
मसला पनि ल्याइहाल्नु।
मसला एकछिन होला।
मसला।
आज चाहिँ हामी हाम्रो कान्छा काका महेन्द्र इङनामको घरमा छौँ। आज हाम्रो यहाँ फ्यामिली गेट टुगेदर हुँदैछ। यहाँ आन्द्रा भुँडी पाक्दैछ। याङबेन लगाउने हो, अनि रक्ते लगाउने हो, अनि खाने हो। चट्ट मिठो हुन्छ। यो चाहिँ याङबेन हो, याङबेन, यसलाई चाहिँ झ्याउ पनि भन्छ। यो याङबेन हो, यसलाई अब यो रक्सीसँग हालेर पकाउने हो। अब हामी चाहिँ लसुन अदुवाको पेस्ट लाउँदैछौँ।
कति?
अझै हाल्नु। अब अलिकति त्यत्रो।
जस्तो लाग्छ। यो चाहिँ होइन, कति राम्रो छ नि होइन, तर मलाई चाहिँ
अदुवा, लसुन, जिरा, धनियाँ।
जिरा धनियाँ लगायौँ।
के लाउनुहुन्छ त्यति? यो त उयो भयो नि, माटो। होइन यसरी।
यो चाहिँ याङबेन हो। अब हामी याङबेन लाउँछौँ। लु हाल्नु ल काकी। यो चाहिँ पहाडमा माथि लेकतिर मात्रै पाइन्छ।
हाम्रो ठुलो तुम्बाले उपहार ल्याइदिएको भन्नु।
यो चाहिँ हाम्रो तुम्बाले फिदिमदेखि ल्याउनु भएको कोसेली। हाम्रो टिरा काकाको छोरी, नाम के हो भन त, भन त। रोसिका?
अनुष्का चौधरी भन्नु।
अनुष्का चौधरी, हाम्रो टिरा काकाको एकमात्र प्यारी छोरी। कतिमा पढ्छौ? ए, 1मा हो। मासु भुट्दा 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 यस्तो भयो। अब हामी यसमा रक्ती लाउने। लु काकी, रक्ती हालिदिनु त।
लु, मजाले सरम सरम खाने।
बियरसँग होइन काकी? अलिअलि लाउनु कि। आगोमा पकाएको मासुको स्वादै पो अर्कै हुन्छ है। आगोमा पकाएको मासुको टेस्टै फाल्टै हुन्छ। अलिअलि पानी।
मात्रै ल्याउनु?
भयो, भयो। अब एकछिनमा आलुदम पकाउने हो।
यो चाहिँ याङबेन पाकिसक्यो होइन, हाम्रो दीक्षा छोरीले बनाएको। अब यो पाकिसकेको चाहिँ हामीले यसरी अगाडि नै छोचो छोचो भनेर चलाउने चलन छ।
त्यसो गर्दाखेरि चाहिँ भरे पेट दुख्दैन, चोखे लाग्दैन भन्ने होइन हाम्रो उहिलेको मान्यता।
उहिलेको
अब यहाँ
हामीले पनि बोजू बाजेले सुनेको अनि हामीले हाम्रो छोराछोरीलाई छोचो गर्नु पनि सिकाएको।
सिकाएको, हजुर। अनि यो चाहिँ म चाहिँ चाख्नु पर्यो अलिकति, कस्तो भएछ ल काकी?
ल, ल, ल।
अलिकति चाख्नु पर्यो।
लगाएको त।
वाउ, दामी भएछ। फेरि चिकन पकाउने यही चुल्हामा। अब चिकनको लागि हामी पहिला तेल हाल्दैछौँ।
आगोमा पकाएको मिठो हुन्छ।
आगोमा पकाएको मिठो हुन्छ, त्यही भएर हामी आगोमै पकाउने।
आगो ताप्दै।
हजुर।
चाहिँ उल्याएको छ हौ।
आन्द्रा भुँडी नखानेलाई के?
यो के अनि उ छ।
ए, चिकन ल्याएको।
अर्को के भन्छ?
यो चाहिँ अब पड्काउने बाह्र मसला।
पड्काउने मसला।
बाह्र मसला लाएर चट्ट रोस्ट बनाउने हो, दामी।
ल, हाल्दे।
यहाँ ठुलो पनेर छ। आलुदम काट न।
अब चिकन हाल्ने अब यसमा। भाउजू, ल चिकन हालिदिनु त। खोल है। हालिदिनु, अझै हाल्नु। अझै हाल्नु। यो चाहिँ जिराको पेस्ट हो। अनि अब लसुन अदुवाको पेस्ट। अनि त्यसपछि खोर्सानीको धुलो। भयो काकी, पिरो हुन्छ होला। टमाटर पनि लाएर अब टक्क ग्रेभी बनाउनु हल्का पानी लाउनुपर्छ होला हो। ल, पानी लगायो हल्का। ल, अब मेथी। सादा पकाउने, एकदम सादा आज। ल, केही नहाल्ने। ल, अब ए, यस्तै भयो। धेरै मसला भयो क्या सबै थोकमा। यो चाहिँ एकदम सिम्पल सादा मात्र बनाउने हो। आलु पनि काटेको। ए, राम्रो खालको बेसार रहेछ हौ, रातो कलरको। हाम्रो पूजन भाइ पनि आउनुभयो। सेवारो। कोलाबेरी खोइ भित्र हुनुहुन्थ्यो, अघि भर्खर आएर कता जानुभयो। ल, अब लास्टमा चाहिँ हाम्रो कुखुरा, लोकल कुखुराको मासु पकाउनु लागेको। सुँगुरको आन्द्रा भुँडी पनि पाकेर रेडी भयो। अनि त्यसपछि ब्रोइलर कुखुराको मासु पनि पाकेर रेडी भयो। अनि त्यसपछि आलुदम पनि पाक्यो। अब लास्टमा लोकल कुखुराको मासु। मासु रेडी छ काकी?
रेडी छ। लोकलको झोल खाने पहाडदेखि ठुल्दाइ ठुलदिदी आउनुभएको छ।
आज मेजबान।
स्पेसली कुक चाहिँ हाम्री छोरी दीक्षा इङनाम हो।
दीक्षा इङनाम। फियाक।
के भयो?
सुन्ने तैँले मलाई?
मैले होइन हौ, याकीले हौ। माइती राजाले चाहिँ, याकी हाङले चाहिँ पैसा कमायो भने चाहिँ तपाईँलाई शिरको फुल
हजुर। हो। हो, ल, ठिक छ। ल, अब यो चाहिँ लोकल कुखुराको मासु पकाउनु लागेको। पकाउँदा पकाउँदै रात पर्यो आज त काकी। हाम्रो काकी चाहिँ नुन चाख्दै हुनुहुन्छ। नुन चाख्दै हुनुहुन्छ। हाम्रो लोकल कुखुराको मासु पकाउनु लागेको। आज त पकाउँदा पकाउँदै रात पर्यो है काकी?
अँ, मङ्गलीलाई पनि देखा।
हाम्रो मङ्गली फुपू हो है, हाम्रो प्यारो बाजेको धर्म छोरी हाम्रो मङ्गली फुपू।
बाजेको धर्म छोरी।
रात पर्यो, जुन पनि निस्किसक्यो, अलिअलि देखिँदै थियो, छोपिएछ बादलले। यो चाहिँ हाम्रो लोकल कुखुराको। गाह्रो छ हौ, गाह्रो छ। एउटा हातले क्यामेरा, एउटा हातले यहाँ चलाउनु पर्ने, होइन भाउजू सोल्टिनी?
कर्पनीको जेठा दाइ। Too much firewood meat, what meat is that? कुखुरी कहाँ, होइन? कुखुरी कहाँ, all too much dead and piece and too much cooking. We are speaking too much broken broken Kolaberi English.
भनेको चाहिँ के हो? खालि कोलाबेरी, कोलाबेरी।
This Kolaberi word I just took, borrowed. मैले पैँचो लिएको चाहिँ। त्यो कोलाबेरी डी भन्ने एउटा गाना खुब चलेको थियो एकपल्ट, थाहा छ? त्यो रञ्जना फिल्मको हिरो क्या त्यो। अब जाडो महिनामा मान्छेहरू धेरै कोलाबेरी गर्छ। त्यो शान्ताराम त हो नि कोलाबेरी भने। ल, अब यो एकदम हाम्रो के अरे जन्मिँदै सेफ बहिनीहरूको हातबाट अब एकदम टेस्टी, टेस्टी। यति मिठो पाक्यो भने भोलि अब त्यो हातै एकदम होइन, हात।
आगोमा पकाएको है त। आगोमा पकाएको।
त्यही त। ए, त्यो त आगो।
हाम्रो पार्टी अन नाइट। हाम्रो अब यहाँ बहिनी र भाउजूले चाहिँ के गर्दै हुन्छ, पापड तार्दै हुनुहुँदो रहेछ।
भुटान ल्याऊ, भुटान।
Brother, brother. Anup brother, Anup brother.
ए, तुम्बालाई उता लैजा त, भित्र।
तुम्बा आउनु। यहाँ चाहिँ हाम्रो तुम्बा, तुम्बा, काका।
हँ? हो, यता, यता, यता।
होइन, यहाँ भिडियो गर्दैछु।
यहाँ, ए, हजुर।
दीक्षाको च्यानल हाई गरिदिनु नि अनि त्यहाँ।
ल, हाई, ल।
हाम्रो बलिराज इङनाम बाजे, हाम्रो बाजे, हाम्रो घरको बाजे। बाजे कति वर्ष? हाम्रो बाजे 94 वर्ष।
94 ल।
94 वर्ष पुग्नुभयो हाम्रो बाजे चाहिँ। त्यो बाजे भित्र बस्नु, भित्र जाडो हुन्छ। ल, मासु पनि पाकेर रेडी भयो। अब दाल छ, त्यही भएर सुप थोरै मात्र लगाएको, हल्का ग्रेभी जस्तो। अब खानासँग, तातो तातो खानासँग खाने। त्यो भाउजूलाई राखिदिएको, यो जाँतो कलेजो देखा त, जाँतो र कलेजो।
नङै नङ अझै उकिसकेको छैन।
के हो अरे?
नङ हो नङ, अझै उकेको छैन। वाह, वाह, वाह।
वाह, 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 दामी, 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 दामी। ल, अब चाहिँ बल्ल बल्ल पकाएर सक्यो। हातमा ठेलै उठ्यो जस्तो छ आज, एउटा ठेलै उठ्यो, हातमा ठेलै उठ्यो पकाउँदा पकाउँदा। अब बल्ल बल्ल खाने हो। भाउजू, लु, अब हामी पनि चियर्स गरौँ न त। हाम्रो बाजे, ठुलो तुम्बा, माइला तुम्बा, कान्छा काका, ठुली तुम्बा, कान्छी काकी, मम्मी। मैले पकाएको है आज, कस्तो भयो? मिठो भयो मम्मी? ट्युसन? क्युसन? नाम क्युसन कि ट्युसन? क्युसन। क्युसन के हो? ए, ल। लु, खाऊ, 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 नपोखाइ ल। नपोखाइ खाऊ, नपोखाइ। कान्छी बहिनी, मैले पकाएको आज कस्तो भयो?
एकदम दामी भयो, एकदम दामी।
हो।
यो के भन्छ?
Cooking skill?
Cooking skill.
Okay.
भेनाकोबाट के सिक्नु हुँदो रहेछ?
ल्याइदिनु न सोल्टिनी। अब हामी सबै पकाएर रेडी भयो, अब खाने। लु भाउजू। बहिनी, तैँले चाहिँ के खाएको?
मैले तपाईँले पकाएको डिसेसहरू।
ओके, ल, खाऊँ है त, खाऊँ है त, ल, खाऊँ। ल, हाम्रो बाजे चाहिँ भेजिटेरियन हो। हाम्रो बाजेले चाहिँ ननभेज खानुहुन्न, अनि एकदम सादा दही भात खाँदै हुनुहुन्छ।
होइन, यसो नि त।
33 साल वैशाखमा बे, अब नाति गएको मङ्सिरमा।
32 सालमा म आएको छैन।
तपाईँ सँगसँगै गएको कि पहाडमा हुनुहुन्थ्यो?
वैशाखमा बे, 32 साल। जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुसमा आएको होला। पुसमा। 33 साल त नापे नि माथि। 33 सालको नाति।
आज चाहिँ हाम्रो आजको भ्लग चाहिँ यस्तै भयो। आज पकाउँदा पकाउँदा हातमा ठेलै उठेको छ यहाँ औँलामा सानो, होइन सुम्निया?
एकदम हो। अनि मेरो टाइगर हाई भन्यो, हाई।
बाई बाई भन्यो, बाई। ल बाई, सबैजनाले बाई गरिदिनुहोस्।
बाई गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला भन्दै बाई बाई।
गरिदिनु भएकोमा।